नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। प्रतिपक्षी दलका सांसदहरूको नाराबाजीका कारण सम्बोधन गर्न नपाएको प्रधानमन्त्री ओलीको गुनासो। मेडिकल कलेजहरूको शुल्क विवाद लगायत विषयमा अध्ययन गर्न गठित उपसमितिको समयावधि लम्बियो। हालसम्म सरकारी तथा निजी क्षेत्रका गरी 20 मेडिकल कलेजको स्थलगत अध्ययन पुरा। आफूहरूले जायज माग राखेर संसदमा विरोध जनाएको नेपाली काङ्ग्रेसका सभापति देउवाको भनाई। प्रतिपक्षी दललाई सदनमा प्राथमिकतामा राख्नुपर्ने जिकिर। नेपाल पत्रकार महासङ्घद्वारा प्रेस स्वतन्त्रताको पक्षमा देशव्यापी हस्ताक्षर सङ्कलन। महासङ्घले उठाएका मागप्रति सरकार उदासीन रहेको आरोप। र काठमाडौँमा जारी उपमेयर कप अन्तर नगरपालिका महिला फुटबलमा तुलसीपुर नगरपालिकाको पहिलो जित। अब न्युज अपडेट विस्तारमा। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ।
प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी गरेपछि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले रोस्टम घेरेर नाराबाजी गरेका थिए। नाराबाजीका कारण बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दलको नेतालाई पहिला बोल्न दिनुपर्ने माग गर्दै काङ्ग्रेसका सांसदहरूले नाराबाजी गरेका हुन्। बैठकलाई सम्बोधन गर्नका लागि रोस्टमा पुगेका प्रधानमन्त्री ओलीले प्रतिपक्षी दलका सांसदहरूको नाराबाजीका कारण सम्बोधन गर्न पाउनु भएन। सभामुख कृष्णबहादुर महराले प्रधानमन्त्रीको सम्बोधनपछि प्रमुख प्रतिपक्षी दलका नेतालाई बोल्नका लागि समय दिने आश्वासन दिए पनि काङ्ग्रेस सांसदहरू बैठक कक्षको अगाडि पुगेर नाराबाजीमा उत्रिएका हुन्। सभामुख महराले पटक पटक बस्न आग्रह गर्दा पनि काङ्ग्रेस सांसदहरूले नाराबाजी जारी राखेपछि बैठक स्थगित गरिएको हो। बैठक अघि पनि महराले सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकसँग बैठकको कार्यसूचीका बारेमा छलफल गर्नुभएको थियो। छलफल निष्कर्षमा पुग्न नसके पनि सभामुख महराले बैठक आरम्भ गर्नुभएको थियो।
मेडिकल कलेजहरूको शुल्क विवाद लगायत विषयमा अध्ययन गर्न गठित उपसमितिको समयावधि पुनः एक महिना थप भएको छ।
सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले उपसमितिको समयावधि एक महिना थप गर्ने निर्णय गरेको हो। यसअघि उपसमितिको समयावधि दुई पटक थप गरिएको थियो। चैत 26 गते बसेको बैठकले समितिका सदस्य सुरेश कुमार राईको संयोजकत्वमा 9 सदस्यीय अध्ययन उपसमिति गठन गरेको थियो। उपसमितिले अध्ययन कार्य जारी रहेको हुँदा म्याद थप गर्न समितिलाई आग्रह गरेको थियो। चिकित्सा विज्ञानका स्नातक तहसहित अन्य कार्यक्रमका निर्धारित शुल्क कार्यान्वयनका बारेमा उपसमितिले हालसम्म सरकारी तथा निजी क्षेत्रका विभिन्न 20 मेडिकल कलेजको स्थलगत अध्ययन पूरा गरिसकेको छ। काठमाडौँ विश्वविद्यालयको धुलीखेल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको अध्ययन गर्न बाँकी रहेको संयोजक राईले जानकारी दिनुभयो।
अहिले यो मेडिकल कलेजसँग सम्बन्धित यो शुल्क विवादको विषयमा हामी केन्द्रित भएका छौँ र हामीले अहिलेसम्म भए गरेका कामको चाहिँ विस्तृत प्रतिवेदन बनाउने हामीले चाहिँ सोचेका छौँ। मैले खालि अहिलेसम्म के कति काम भयो त भन्ने विषयमा चाहिँ राखेर त्यसमा अन्य मान्छेहरूले, खास गरी 3 जना मान्छेहरूले पनि विषयवस्तु राखि नै सक्नु भएको छ र हामी अहिले शुल्कसँग सम्बन्धित विषयलाई मात्रै विशेष जोड गरेर।
उपसमितिमा समितिका सदस्य खगराज अधिकारी, योगेश भट्टराई, चित्रलेखा यादव, उमेश श्रेष्ठ, सन्तकुमार थारू, जीवनराम श्रेष्ठ, मनकुमारी जीसी र एकवाल मिया रहनु भएको छ। यसैगरी बैठकमा परमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 पेश भएको छ।
सरकारले गुठी विधेयक फिर्ता लिएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा मंगलबार पत्रकार सम्मेलन गरी मन्त्री पद्मा अर्यालले विधेयक फिर्ता लिएको जानकारी दिनुभएको हो। यो विधेयक राष्ट्रिय सभामा दर्ता भएको थियो, तर गुठी मास्ने गरी विधेयक ल्याएको भन्दै चौतर्फी विरोध भइरहेको छ। विधेयकलाई लिएर भ्रम सिर्जना गर्ने र वातावरण बिथोल्ने कोसिस भएकाले सम्बन्धित सरकारवालासँग थप छलफल आवश्यक देखिएको मन्त्री अर्यालले बताउनुभयो।
सबै कर्मचारी एवं हामीले आमन्त्रित गरेका सबै पत्रकारजीहरू, अहिले बहुचर्चित गुठी विधेयकको सन्दर्भमा केही विषय बोल्न आवश्यक ठाने भएर तपाईँहरूलाई निमन्त्रणा गरेँ। तपाईँहरू उपस्थित हुनुभयो, सबैलाई हार्दिक स्वागत छ। धेरै कुरा गर्नु छैन, म विषयवस्तुमा नै प्रवेश गर्न चाहन्छु। मैले जे भाषा तयार छ पढेर सुनाउँछु, तपाईँहरूलाई पनि सजिलो हुन्छ, यताउता गर्नै पर्दैन नि। त्यसैले नेपालको संविधानको धारा 290 अनुसार गुठीको मूलभूत मान्यता अनुरूप राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायको आधारमा गुठी जग्गामा भोगाधिकार रहेका किसान तथा गुठीको अधिकार संरक्षण गरी सर्वसाधारणहरूको हित कायम गर्न र गुठी जग्गाको उत्पादकत्व बढाउने उद्देश्यले नेपाल सरकारले राष्ट्रिय सभामा गुठी सम्बन्धी कानुनलाई एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 पेश गरेको सर्वविदितै छ। उक्त विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूहरूले जायज माग राखेर संसदमा विरोध जनाएको स्पष्ट पार्नु भएको छ।
मंगलबार संसद अवरुद्धपछि संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सभामुखले प्रमुख प्रतिपक्षलाई बोल्न नदिई प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोल्ने अनुमति दिएपछि आफूहरूले संसदीय मर्यादा कायम राख्न माग गर्दै विरोध जनाएको बताउनुभयो। प्रधानमन्त्रीले बोल्ने नभई जवाब दिनुपर्ने भन्दै अन्तर्राष्ट्रिय अभ्यासलाई आफूहरूले पछ्याउन खोजेको उहाँको भनाइ छ। उहाँले प्रतिपक्षी दललाई सदनमा प्राथमिकतामा राख्नुपर्ने जिकिर गर्नुभयो।
बोल्ने टाइम माग्या हो, प्रधानमन्त्रीलाई बोल्न दिने कुरा होइन, त्यो जवाब दिने प्रधानमन्त्री हो। जहाँ पनि विपक्षी नेताले पहिले बोल्छ, जवाब दिने प्रधानमन्त्री पछि जवाब दिने हो। पहिले प्रधानमन्त्री बोलेपछि के बोल्ने, के उहाँले मान्नु पर्दैन। म हिजो बोल्थेँ नि, प्रधानमन्त्रीलाई सुनाउँथेँ मैले, यहाँ प्रधानमन्त्री मैले जवाब जहाँ पनि प्रधानमन्त्री जवाब दिने हो, मेरो मैले दिए। विपक्षीले पहिले बोल्छ, जहाँ पनि जवाब दिने कुरा हो, प्रधानमन्त्री पछि दिन्छ। संसारमा चलन त्यसो, यहाँ मात्रै कहाँबाट आयो? पहिले हामीलाई जवाब दिनु पाउने हो प्रधानमन्त्री, जहाँ पनि प्रधानमन्त्री अन्तिम बोल्ने हो, प्रधानमन्त्री सुरुमै कहाँ बोल्छ?
त्यस्तै नेकपा संसदीय दलका उपनेता सुभाष नेङवाङले संसदले नै प्रधानमन्त्रीलाई बोल्न समय उपलब्ध गराउँदा पनि बोल्न नदिनु उचित नभएको तर्क गर्नुभयो।
भएर तपाईँ हामीले लामो समय सङ्घर्ष गरेर स्थापित गरेको प्रणाली कुन हो? त्यो प्रणाली यो संसदीय परिपाटी हो। संसदीय परिपाटीमा प्रधानमन्त्रीले बोल्नको लागि समय माग गरेपछि प्रधानमन्त्रीलाई बोल्न समय उपलब्ध हुन्छ। त्यस पछाडि प्रतिपक्षले माग्दा प्रतिपक्षका नेतालाई समय उपलब्ध हुन्छ। यसै अनुसार हामी संसदमा बोल्ने हाम्रो प्रचलन छ।
त्यस्तै राजपाका नेता लक्ष्मणलाल कर्णले प्रतिपक्षले अवरोध गर्दा पनि सभामुखले प्रतिपक्षको कुरा नसुनेका कारण संसद अवरुद्ध हुन पुगेको बताउनुभयो।
ढ्यापढ्याप गरेपछि किन ढ्यापढ्याप गरे, किन अवरोध गरिराखेको छ भने सभामुखले त्यो कुरा सुन्नुपर्ने थियो, त्यो नसुनेको कारणले गर्दाखेरि आजको संसदको अवस्था यो हो। रोस्टम घेरियो र स्थगित पनि भयो। संसदीय घरमा जनताको आवाज जानुपर्छ, जनतामा नै हो। संसदीय अभ्यास भने प्रधानमन्त्रीले मात्रै बोल्ने भन्ने संसदीय अभ्यास होइन। कुनै बेला दमन ढुङ्गानाले संसद प्रतिपक्षको हो भन्ने पनि रुलिङ गरेका थिए, त्यसलाई पनि हामीले।
उहाँले संसदीय मर्यादा अनुसार सदन चलाउन सभामुखको ध्यानाकर्षण पनि गराउनुभयो।
सरकारले गोर्खाको आरुघाट क्षेत्रमा धान्नै नसक्ने गरी स्थानीयबाट मुआब्जा माग भएपछि त्यस क्षेत्रको बस्ती नै स्थानान्तरण गर्ने सोच अघि बढाएको छ।
सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउन आरुघाट क्षेत्रको बस्ती हटाएर नयाँ स्थानमा स्थानान्तरण गर्ने सोच अघि सारेको बताउनुभयो। उक्त आयोजना अघि बढाउने सिलसिलामा उक्त क्षेत्रका 64,000 जनता प्रभावित हुने बताइएको छ। चिनिया गेजुवा कम्पनीले आयोजनाका लागि चासो देखाए पनि अवरुद्ध आयोजना अघि बढाउने मन्त्री पुनले बताउनुभयो। पुनले बुढी गण्डकी आयोजनाका लागि पेट्रोलियम पदार्थबाट उठाइएको रकम मुआब्जामा खर्च भएको पनि बताउनुभयो। मन्त्री पुनले डेडिकेटेड लाइनमा उद्योगीहरूले तिर्नुपर्ने महसुलका विषयमा छानबिन समितिले छलफल गरिरहेको बताउनुभयो। शुल्कबारे समयमै निर्णय नहुनुमा सरकार प्राधिकरणको त्रुटि रहेको स्वीकार्दै मन्त्री पुनले एकजना उद्योगीले 72 करोडको विद्युत प्रयोगको बिल आएको गुनासो गर्न आएको बताउनुभयो।
त्यसमा पनि हामी सबैको ध्यान जान्छ। त्यसमा मेरो आफ्ना पदाधिकारीहरूलाई पनि हामी आगामी दिनमा त्यसरी के अरे हामी एउटा मर्यादापूर्वक नै हामी आफ्ना विषय राख्छौँ, किनभने सहमति सबै विषयमा हुन सकिँदैन। मिडियामा उठेका कुरा सबै सत्य हुँदैनन्, समितिमा उठेका कुराहरू सबै सही भइरहेका हुँदैनन्, तर उठिसकेपछि त्यसको चाहिँ मर्यादित ढङ्गले जवाफ दिनुपर्छ, हामी दिन्छौँ। स्पष्ट गर्ने हाम्रो पनि फेरि चाहिँ आफ्नो दायित्व पनि हो। एकातिर हामीले आफूमाथि लागेका उठेका कुराहरू कि हामीले चाहिँ आफ्ना कुराहरू राख्न मिडियामा होला या सम्मानित समितिमा होला, जहाँ विषय उठ्यो त्यहाँ विषय राख्न सम्बन्धित पदाधिकारीले पनि फेरि पाउनुपर्ने नै हुन्छ। त्यो रूपले नै सायद जानुपर्छ होला। यसमा थोरै तलमाथि पर्न गएको भए आगामी दिनमा यो रूपमा चाहिँ हामी हाम्रो मन्त्रालय त्यसरी प्रस्तुत हुँदैन भन्ने म मान्यज्यूहरूलाई विश्वास दिलाउन चाहन्छु। र फेरि त्यसमा फेरि अलग्गै फेरि यसैलाई उठाइराख्ने, फेरि यही नै विषय बनाइराख्नु पनि आवश्यक छैन जस्तो मलाई लाग्छ। किन हामी समितिसँग त यति धेरै विषयहरू छन्, खास सन्दर्भमा खास विषय उठ्छन्, खास अलिअलि चाहिँ तितो पिरो हुनसक्छ, त्यसपछि त्यो कुरोलाई छोडेर फेरि नयाँ विषयमै जानुपर्छ जस्तो मलाई लाग्छ। म सम्बन्धित मान्यज्यूहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म यो सरसर्ती चाहिँ बुढी गण्डकी उठेको छ अनि त्यसै उठेका विषयमा जान्छु। म यो डेडिकेटेड नै सकाउँछु। यसरी भइसकेपछि यो डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धीको विषयहरू हामी चाहिँ छिटै प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदन पनि हामी सम्मानित समितिमा पनि आवश्यक।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटर र ट्रङ्क बापतको उठाउनु पर्ने 21 करोड मध्ये 11 करोड भन्दा बढी बक्यौता उठाइसकेको जानकारी दिनुभयो। बैठकमा सांसदहरूले डेडिकेटर फिडर र ट्रङ्क सेवा लिने ग्राहकसँग शुल्क उठाउने बारे विद्युत प्राधिकरणले लिएको निर्णयमा गम्भीर त्रुटि देखिएकोले त्यसलाई सच्याउन र छिटो बक्यौता असुल उपर गर्न सुझाव दिनुभयो।
राष्ट्रिय सभाको सत्तापक्षका नेता दीनानाथ शर्माले राष्ट्रिय सभामा दर्ता भएको गुठी विधेयकका विषयमा आवश्यक प्रक्रिया अघि नै प्रतिनिधि सभामा विरोध र बहस हुनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताउनु भएको छ।
मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा उहाँले क्षेत्र अधिकार भन्दा बाहिर गएर प्रतिनिधि सभामा सो विषयमा कुरा उठेको धारणा व्यक्त गर्नुभयो। छलफलमा रहेका विधेयकका विषयमा आन्दोलन गर्नु र सडकमा जानु लोकतान्त्रिक मूल्य र मान्यताको विपरीत रहेको उहाँको भनाइ छ। नेता शर्माले राणा र पञ्चायतकालमा बनेका कानुन अहिले पनि विद्यमान रहेकाले तिनीहरूलाई परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो। सरकारले संविधानको भावना अनुरूप विधेयक ल्याउन खोज्दा मन्त्री परिषदबाट पारित नहुँदै बाहिर विरोध हुने गरेको भन्दै उहाँले यसमा प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। संविधान प्रक्रिया र विधिलाई प्रतिपक्षले पनि हेक्का राख्नुपर्ने उहाँको भनाइ थियो।
विधेयकमा संशोधनहरू परेका छन्, त्यो छलफलको प्रक्रियामा छ, समितिमा गएको छैन, समितिमा त्यसले प्रवेश पाएको छैन। राष्ट्रिय सभामा प्रवेश भएको विधेयकको बारेमा प्रतिनिधि सभामा यहाँ छलफलको प्रक्रियामा लोकतान्त्रिक विधि मूल्य र मान्यताको आधारमा हामीले बनाएको संविधान, संविधान अन्तर्गत बनेका ऐन कानुनहरू, नियमहरू, हाम्रो नियमावली, संविधान सभा नियमावलीको आधारमा हामीले छलफलको प्रक्रिया अगाडि बढाइराखेको सन्दर्भमा उतातिर प्रतिनिधि सभामा गुठी विधेयकको बारेमा चर्को स्वरमा विरोधका स्वरहरू चाहिँ त्यहाँ गुन्जिएछन्।
बैठकमा राष्ट्रिय सभामा प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता सुरेन्द्र राज पाण्डेले समय माग गर्दै गुठी विधेयकका विरोधमा जनता सडकमा उत्रिएपछि प्रतिनिधि सभामा कुरा उठेको बताउनुभयो। नेता पाण्डेले सरकारले विधेयक ल्याउँदा सरोकार पक्षसँग छलफल नै नगरी ल्याएको आरोप लगाउँदै जनताको चाहनालाई सम्बोधन गर्न सरकारलाई आग्रह गर्नुभयो।
प्रतिनिधि सभाले त्यो दिनदेखि यो आवाजलाई उठायो गुठी सम्बन्धी, जुन दिन आफ्नो अधिकारको लागि गुठियारहरू यो माइती घरको मण्डालामा जम्मा भए र सरकारले तिनीहरूमाथि, तिनीहरू शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरनामाथि जब सरकारले लाठी बर्सायो, घाइते बनायो, जनतालाई थुन्यो, त्यसको विरुद्धमा प्रतिनिधि सभामा जनप्रतिनिधिहरूले आवाज उठाए। के जनप्रतिनिधिहरूले सडकमा उठेका आवाजहरूलाई सदनमा ल्याउन पाउँदैनन्? के जनप्रतिनिधिहरूले टाउको फुटेका जनताको पक्षमा सदनमा अभिव्यक्ति दिन पाउँदैनन्? के जनप्रतिनिधिहरूले त्यो पनि यो सभाले उठाउन पाउने, यो सभाले उठाउन नपाउने भन्ने कुरा हुन्छ? जब जनतालाई चाहिँ प्रताडित गरिन्छ, जब जनतालाई दमन गरिन्छ, त्यसपछि यी आवाजहरू कुनै एउटा सदनको बन्धनमा रहँदैन। सदनमा मात्रै होइन, यो आवाजहरू सर्वत्र उठ्छन्, सर्वत्र घन्किन्छन्। त्यसको समस्याको समाधान गर्नपट्टि चाहिँ सरकार केन्द्रित हुनुपर्दछ।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक असार 10 गते अपराह्न 1 बजे बोलाइएको छ।
सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग राख्दै आन्दोलनरत नेपाल पत्रकार महासंघले प्रेस स्वतन्त्रताको पक्षमा देशव्यापी हस्ताक्षर सङ्कलन अभियान सञ्चालन गरेको छ।
महासंघका देशभर रहेका जिल्ला शाखा, प्रतिष्ठान शाखा र एसोसिएट संस्थासहित महासंघ केन्द्रीय कार्यालयमा असार 3 गतेदेखि 5 गतेसम्म सङ्कलन गरिएका हस्ताक्षरलाई जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई बुझाउने कार्यक्रम रहेको छ। प्रेस स्वतन्त्रताको पक्षमा सञ्चालित अभियानमा सक्रिय सहभागिता जनाउन आम सञ्चारकर्मी, सञ्चार सम्बद्ध सङ्घ सङ्गठन, सञ्चार माध्यम, विभिन्न पेसाकर्मीहरू, राजनीतिक दल, नागरिक समाज लगायतप्रति महासंघले आह्वान गरेको छ। मिडिया काउन्सिल विधेयकमा भएका प्रेस स्वतन्त्रता कुण्ठित गर्ने प्रावधानहरू अविलम्ब फिर्ता लिन माग राख्दै महासंघले वैशाख 29 गतेदेखि जेठ 25 गतेसम्म दुई चरणमा आन्दोलन गरेको थियो। तर महासंघले उठाएका मागप्रति सरकारले कुनै सम्बोधन नगरेको भन्दै महासंघले तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो।
नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। वन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा सरकारलाई कानुनभन्दा माथि देखाउने प्रावधान राखिएको भन्दै विज्ञहरूले आलोचना गरेका छन्।
संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले मंगलबार विज्ञहरूसँग गरेको छलफलमा उनीहरूले विधेयकका कतिपय दफा सच्याउन सुझाव दिएका हुन्। प्रस्तावित विधेयकको दफा 41मा राष्ट्रिय वनको कुनै पनि भाग वन क्षेत्रको उपयोग परिवर्तन गर्न नपाइने प्रावधान राखिएको छ। तर यसको प्रतिबन्धात्मक वाक्यांशमा भने नेपाल सरकारको निर्णय बमोजिम कुनै आयोजनालाई उपलब्ध गराएको वन क्षेत्रको हकमा यो व्यवस्था लागू नहुने भनिएको छ। त्यस्तै दफा 42मा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, राष्ट्रिय गौरवका आयोजना र लगानी बोर्डबाट लगानी स्वीकृत आयोजनालाई सरकारले राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने भनिएको छ। बैठकमा वातावरणविद भूषण तुलाधरले सार्वजनिक र सरकारी वनबारे स्पष्ट प्रावधान राख्नुपर्ने सुझाव दिनुभयो। राष्ट्रिय वनभित्र सुन, चाँदी, तामा, फलाम जस्ता खनिज पदार्थ उत्खनन गर्नका लागि प्रदेश मन्त्रालयले अनुमति दिन सक्ने विधेयकमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको लोकसभामा एक सदस्यले नेपाली भाषामा शपथ लिएका छन्।
लोकसभा सदस्यहरूको शपथ ग्रहणको दोस्रो दिन मंगलबार सिक्किमका लोकसभा सदस्य इन्द्रहाङ सुब्बाले नेपाली भाषामा शपथ लिएका हुन्। लोकसभामा कसैले संस्कृत भाषामा, कसैले हिन्दी त कसैले अङ्ग्रेजीमा शपथ लिए पनि आजसम्म नेपाली भाषामा कसैले पनि शपथ नलिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतको दार्जिलिङबाट प्रकाशित हुने पत्रिका the Darjeeling क्रोनिकलले नेपाली भाषामा शपथ लिने उनी पहिलो लोकसभा सदस्य रहेको उल्लेख गरेको छ। शपथको पहिलो दिन संस्कृत भाषामा मात्रै 17 जना सांसदहरूले शपथ लिएका थिए। अधिकांश सांसदहरूले हिन्दी भाषामा शपथ लिएका छन्।
अब खेलकुद समाचार। पहिलो संस्करणको राष्ट्रिय ग्योरोगी तथा पुम्से तेक्वान्डो च्याम्पियनसिप असार पहिलो सातामा आयोजना हुने भएको छ।
आयोजक नेपाल तेक्वान्दो सङ्घ प्रदेश नम्बर 3 ले मंगलबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता असार 5 देखि 7 गतेसम्म सञ्चालन हुने जानकारी गराएको छ।
सातदोबाटो स्थित नेपाल तेक्वान्दो संघको हलमा आयोजना हुने प्रतियोगितामा 7 प्रदेशको खेलाडीले विभिन्न प्रतिस्पर्धा गर्नेछन्। गोरेगीतर्फ पुरुषमा 9 र महिलामा 7 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। पुम्सीमा एकल, जोडी र टिम समूहमा प्रतिस्पर्धा हुनेछ। हरेक प्रदेशबाट प्रत्येक तौल समूहमा एकजना मात्र खेलाडीले प्रतिस्पर्धा गर्न पाउनेछन्। प्रतियोगितामा गोरेगीतर्फ 9 पुरुष र 7 महिला तथा पुम्सेतर्फ हरेक प्रदेशका 3 महिला र 3 पुरुष गरी कुल 154 खेलाडीले प्रतिस्पर्धा गर्ने तेक्वान्दो संघ प्रदेश नम्बर 3 का अध्यक्ष केशव पुरीले जानकारी दिनुभयो।
राष्ट्रिय टिममा पर्ने खेलाडीहरू भनेको धेरै जस्तो खेलाडीहरू विभागीय टिममा हुनुहुन्छ। यसपालि हामीले गर्न खोजेको कुरा चाहिँ के हो भनेदेखि राष्ट्रिय टिममा पर्नुभएको नेसनल गेम खेलिसक्नु भएको खेलाडीहरू त खेल्नुभयो। यसलाई विशेष गरेर इङ्गित गर्नुपर्दाखेरि विभागीय टिममा धेरै नेसनल खेल खेल्ने खेलाडीहरू हुनुहुन्छ। हामीले चाहिँ प्रदेशका खेलाडीहरूलाई पनि अब एउटा चाहिँ नि अब्बल हिसाबले उनीहरूले पनि आफ्नो प्रतिभा देखाएर प्रदेशको तर्फबाट खेल्न पाएर राष्ट्रिय गेममा उहाँहरू पनि चाहिँ नि गोल्ड मेडलिस्ट हुनुभयो भने ती खेलाडीहरूले पनि चान्स पाउने। धेरै वर्ष भयो कतिपय खेलाडीहरू हामीले कस्तो पनि अनुभूति गरेका छौँ भने एउटै खेलाडी वर्षौँ 7 वर्ष 8 वर्षसम्म च्याम्पियन भएर बस्नुभयो, दोस्रो जेनेरेसनको खेलाडी त निकाल्नु पर्यो नि। त्यो निकाल्ने क्रममा हामीले प्रत्येक प्रदेशबाट चाहिँ नि राम्रो गरेर आउने खेलाडी पनि नेसनल खेलाडीको रूपमा अगाडि बढ्यो भने आगामी वर्ष फेरि अरू यस्ता टुर्नामेन्टहरूमा हाम्रा नयाँ खेलाडीहरू निकाल्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यसपालि विभागीय टिमलाई चाहिँ समावेश।
करिब 25 लाख लागत खर्च रहेको प्रतियोगितामा सहभागीको सम्पूर्ण खर्च आयोजकले बेहोर्ने भएको छ। यस्तै खेलाडीका लागि 1 लाखसम्मको दुर्घटना बीमा समेत गरेको आयोजकले जनाएको छ। प्रतियोगिताको दौरानमा विभिन्न व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसैबीच घोराई तुलसीपुर नगरपालिकाले काठमाडौँमा जारी उपमेयर कप अन्तर नगरपालिका महिला फुटबलमा पहिलो जित निकालेको छ। मंगलबार भएको खेलमा शम्भुनाथ नगरपालिकालाई 10-0 गोल अन्तरले पराजित गर्दै तुलसीपुरले पहिलो जित निकालेको हो। हलचोक स्थित एफइएफको मैदानमा तुलसीपुरको जितमा ममता पुन मगरले तेह्रौँ ह्याट्रिक गरिन्। ममताले खेलेको 2, 5, 24, 35, 44, 61, 73, 77 र 82 मिनेटमा गरी 9 गोल गरिन्। यस्तै एक गोल टीका केसीको नाममा रह्यो। समूह चरणको अन्तिम लिग खेलमा फराकिलो जित निकाले पनि तुलसीपुरले सेमिफाइनलमा स्थान बनाउन सकेन। तुलसीपुरको यो जित सान्त्वना जित रह्यो। जितपछि समूह 1 को तुलसीपुरले 4 अङ्क जोड्यो। शम्भुनाथ जितविहीन बन्यो। यस समूहबाट वालिङ नगरपालिका सेमिफाइनलमा पुग्यो। वालिङले 7 अङ्क जोडेको छ। 7 अङ्क जोडे पनि गोल अन्तरमा पछि पर्दा बाँसगढी नगरपालिका पनि बाहिरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा पहिलो पटक भएको प्रतियोगितामा 18 नगरपालिकाको सहभागिता रहेको छ। सहभागी टिमलाई 4 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका समूह विजेता सेमिफाइनल प्रवेश गर्नेछन्। स्याङ्जाको वालिङ नगरपालिकाले समूह एबाट सेमिफाइनलमा स्थान पक्का गरिसकेको छ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। प्रतिपक्षी दलका सांसदहरूको नाराबाजीका कारण सम्बोधन गर्न नपाएको प्रधानमन्त्री ओलीको गुनासो। मेडिकल कलेजहरूको शुल्क विवाद लगायत विषयमा अध्ययन गर्न गठित उपसमितिको समयावधि लम्बियो। हालसम्म सरकारी तथा निजी क्षेत्रका गरी 20 मेडिकल कलेजको स्थलगत अध्ययन पूरा। आफूहरूले जायज माग राखेर संसदमा विरोध जनाएको नेपाली काङ्ग्रेसका सभापति देउवाको भनाई। प्रतिपक्षी दललाई सदनमा प्राथमिकतामा राख्नुपर्ने जिकिर। नेपाल पत्रकार महासङ्घद्वारा प्रेस स्वतन्त्रताको पक्षमा देशव्यापी हस्ताक्षर सङ्कलन। महासङ्घले उठाएका मागप्रति सरकार उदासीन रहेको आरोप। र काठमाडौँमा जारी उपमेयर कप अन्तर नगरपालिका महिला फुटबलमा तुलसीपुर नगरपालिकाको पहिलो जित। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।